कति दिन भयो तपाईँ यहाँ माइती घर बसेको? आज
म आज 1 महिना 10 दिन भयो।
1 महिना 10 दिन भयो।
हजुर।
के छ, सरकारले के रेस्पोन्स गरेको छ, के छ, के छ?
त्यस्तो चाहिँ के अब महिला मन्त्रालय चाहिँ एकचोटि वार्तामा गएको थियौँ। अब वार्तामा जाँदा चाहिँ संस्थामा गएर बस बस भन्ने कुरा भयो, त्यहाँदेखि चाहिँ केही भएन।
त्यसपछि आउनु भएन उहाँ मन्त्रालयले बोलाएन तपाईँलाई?
नै बोलाउनु भएन। त्यो पनि अरूबाट मार्फतमा के अरे वार्तामा बस्नु पर्यो, वार्तामा बस्नु पर्यो, एउटा लेडिज मान्छे सडकमा बसेको छ भन्दा जबरजस्ती चाहिँ उहाँहरूले बस्न चाहिँ खोज्नु भएको हो। महिला आयोगबाट पनि पत्र पठाएपछि बल्ल बस्नु भएको, अरू चाहिँ त्यस्तो आउने बुझ्ने चाहिँ त्यस्तो केही छैन।
कति महिनाको भयो बच्चा तपाईँको?
बच्चा चाहिँ 8 महिना भएर 9 महिनातिर लाग्यो।
9 महिना लाग्यो।
हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ? कसरी म्यानेज गरिरहनु भएको छ? यहाँ बसिरहनु भएको छ सडकमा होइन, बच्चा जन्माउने समय नै आइसकेको रहेछ। के छ, कसरी यो व्यवस्थापन एक्लैले कसरी गरिरहनु भएको छ?
अब त्यस्तो चाहिँ अब व्यवस्था चाहिँ अब एउटा लक्ष्मी छन्, लक्ष्मी देवी, अब तिनीसँग चाहिँ अब अरूले आएर यसो सहयोग गरे हुन्छन्, केही खानेकुराहरू तिनलाई ल्याइदिनु भन्छु, अनि कोहीले ल्याइदियो भने त्यही खाने। अब त्यही त हो सबै कुराहरू। अब गाह्रो छ, गाह्रो त छ सबै, त्यहीमाथि पनि अब छिटो समातिदिएको भए अलि सजिलो हुन्थ्यो। गृह मन्त्रालय अब आइजीको साहबले पनि अलिक छिटो गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने कुरा।
अब यो गर्भवतीको अवस्था अझै सुनौलो 1000 दिन भन्छन्, खानपानको कुरा भन्छन्, तपाईँ यसरी सडकमा बसिरहनु भएको छ होइन, कसरी आफ्नो खानपान कसरी मिलाइरहनु भएको छ? पौष्टिक आहारका कुराहरू पनि आउलान्, त्यो कुरालाई कतिको ध्यानमा राख्नु भएको छ?
अब यस्तो कुरा सडकमा बस्यो भने त पौष्टिक आहार चाहिँ खानेकुरा त त्यो सम्झिने हो क्या। अब बच्चा चाहिँ अलि सानो छ चाहिँ भन्ने कुरा चाहिँ भएको थियो, भनेदेखि म चेक चाहिँ गर्न गएको छैन। अब सधैँ चेक गर्न जाँदा पनि आफ्नो व्यक्तिगत खर्च गर्नुपर्छ। अब कति गाह्रो छ काठमाडौँ जस्तो ठाउँमा एउटा रोडमा बसेको मान्छेलाई। अनि अब त्यही
त्यसो भए तपाईँ रेगुलर यो 3 महिना 6 महिना कति कति महिनामा चेक गर्न जानुपर्छ भन्ने छ, त्यो फलोअप गर्नु भएको छैन, चेक गर्न जानु भएको छैन?
अस्ति चाहिँ गएको, त्यहाँदेखि चाहिँ गएको।
के भन्यो डक्टरले, कस्तो छ बच्चाको अवस्था भन्यो?
बच्चा चाहिँ यहाँ चाहिँ खासै त्यस्तो राम्रो चाहिँ रेस्पेक्ट दिनु भएन। सुर्खेतमा चाहिँ बच्चा चाहिँ राम्रै छ भन्ने कुरा गएको थियो। बच्चा चाहिँ चल्न चाहिँ राम्रै चल्छ, अब आफूलाई चाहिँ थाहा हुन्छ। अरू त्यस्तो कुरा चाहिँ अब उनीहरूले बुझ्ने आफू जाने चाहिँ फलोअपमा चाहिँ गएको छैन।
मुद्दा हाल्नु भएको छ होइन, कहाँ पुगेको छ त्यो, किन समातिरहेको छैन प्रहरीले?
मुद्दा प्रहरीमै छ, मुद्दा चाहिँ अदालतबाट पक्राउ पूर्जी जारी गरेको छ, मुद्दा चाहिँ प्रहरीमै छ। अब प्रहरीबाट चाहिँ समातेको छैन। अब कहिले समात्छ त्यो चाहिँ मलाई नै थाहा छैन। अब
प्रहरीले चाहिँ किन समात्दैन, किन नसमातेको, त्यस्तो केही छ? फलोअप गर्नु भएको छ, प्रहरीसँग कुरा गर्नु भएको छ, के छ?
मैले भन्छु अब उनीहरूको आफन्तसँग एकचोटि कुरा गर्नु, उसको आफन्तहरू दिदी छ, बहिनी छ, उसकै केटी पनि एउटा छ ललिता, के अरे ललिता कार्की भन्ने, उसँग पनि बुझ्नु भन्ने कुरा उसले फोन गर्छे, अब म डिएनए टेस्ट गर्छु अनि मसँग छ के गर्छिस् भन्छ क्या ऊ केटीले चाहिँ। अब त्यस
त्यसो भए उसँगको अर्को केटीले तपाईँलाई फोन गर्छ, के थर्काउने धम्क्याउने त्यस्तो केही गर्छ?
हजुर, ए गाली गर्ने, मलाई दुनियाँसँग बोल्ने, रन्डी भालु बेस्या, त्यो यति असब शब्द बोल्छ क्या उसले। ऊ जस्तो म 3-4वटा बिहे गरेर पनि हिँडे होइन, त्यस्तो नराम्रो व्यवहार गरेर पनि हिँडे होइन। एउटा मलाई त्यो बच्चाकै माया भएर त बच्चा फाल्न नसकाएर ऊ जस्तै हुन्थ्यो भने त मेरो पनि जिन्दगी थियो, म बच्चा फालेर अर्को गरेर म अन्त जान्थेँ। ऊ जस्तै केटी हुन्थ्यो भने मैले 4-5वटा बिहे गरेर हिँड्थेन, उसले 4वटा बिहे गरेको हो, यो लगायत यो केटासँग 5वटा भइहाल्छ।
बिहे गरेको छ कि यतिकै बसिरहेछ तपाईँहरू?
उसँग बिहे चाहिँ भएको छैन, त्यत्तिकै बस्ने सँगै चाहिँ बस्ने चाहिँ कुरा भएको थियो। मैले पनि एकचोटि चाहिँ मैले बच्चा भइसकेपछि मैले उसलाई फर्काएपछि मैले उसलाई भेटाएको कालीमाटीमा चाहिँ कोठा रहेछ। अब मैले बच्चा छ, बच्चाको लागि अब बच्चा चाहिँ यस्तो यस्तो छ, मुद्दा चाहिँ पुलिसले लिन्न भनेर मैले उस केटालाई भेट्न आउँदा अब पुलिस मार्फतै बोलाउँदा उसले मलाई हातपात गरेर त्यति बेला चाहिँ त्यो केटीलाई ललितालाई चाहिँ भेटाएको थिएँ मैले, ललिता कार्कीलाई चाहिँ भेटाएको थिएँ।
के भन्छन् उनी तपाईँलाई?
म चाहिँ बोल्दिनँ यताउता भन्थेँ। मैले पछि फोटा भेटाएँ, दोहोरी साँझमा गएर बर्थडे मनाएको, अनि त्यो केटाले चाहिँ मेरै मोबाइलबाट पैसा तानेर अनि मेरो मोबाइलको पासवर्ड थाहा पाएर उसलाई चाहिँ उसको बर्थडे चाहिँ होटलमा गएर मनाइदिएको रहेछ। दोहोरी साँझमा होटलमा आउँदा पनि दोहोरी साँझमा गएर बर्थडे मनाइदिएको रहेछ।
अब डेलिभरी हुने टाइम आइसक्यो, प्रहरीले समाउँदैन होइन, अब आफै बच्चा जन्माएर के आफै हुर्काउने त्यस्तो केही योजना हुनुहुन्छ या अझै लड्छु भन्ने त्यस्तो केही छ?
होइन, यस्तो कुरा लड्न चाहिँ मैले भन्दा बच्चै जन्म्यो भने पनि म लड्न चाहिँ रोड चाहिँ छोड्दिनँ, किन उसलाई नसामानिदिन्छु र मैले भन्दा मेरो बस्ने व्यवस्था नबनाउनुसम्म म चाहिँ रोडबाट कुनै चुनाव होस् जुनैसुकै होस् कि मलाई गोली हानेर मारिदियोस्, तर म चाहिँ उठ्ने कुनै हालले उठ्ने उसलाई नसामानिदिन्सम्म मलाई उठाउन चाहिँ सक्दैन।
अब यो बारेमा मैले धेरै अब यो विषयमा बोल्ने किनभने बाले शाहको बारेमा बोलेको बोल्यो, तपाईँले
त्यसो भए बच्चा अब सडकमै माइती घरमै जन्माउनुहुन्छ?
हजुर,
उहाँको बारेमा बोल्नुभन्दा बोल्नु नबोल्नु बेस होइन।
के छ परिवारले चाहिँ के भन्नुहुन्छ?
मान्छे बोल्नु नागरिक भएर के खै
तपाईँको परिवारले चाहिँ
मेरो परिवारसँग चाहिँ कुरा हुनु
मैले दुई बोल्यो भने किन मलाई केही कुरा मान्छेले किन
कन्ट्याक्ट
नै।
बिल हाल्नु?
आफै यत्तिकै आएर फसिरहनु भएको
अब उहाँको बारेमा राम्रो बोल्यो भने
हजुर,
प्रहरीले चाहिँ किन समाउँदैन, किन रेस्पोन्स गर्दैन, के भन्छ प्रहरीले चाहिँ?
नराम्रो बोल्यो भने उहाँको बारेमा नसोध्नु पर्छ।
खै अब के हो के हो केही बुझ्नै सकेको छैन, गाह्रो छ।
यो मैले भन्दा पनि जनताले मागेको कुरा हो होइन।
अब मैले गएर खासै बुझ्ने त्यस्तो केही गएर म अब आफू यस्तो अवस्था छ, हिँड्न बस्न गाह्रो हुन्छ, त्यही माथि खासै गएर बुझ्न पनि गाह्रो छ।
जनताले युवा आउनु पर्छ, माग तर मेरो विचारमा, मेरो भनाइमा यो व्यवस्थामा बाले शाहले पनि काम गर्नु यो व्यवस्था हो।
अब कोसँग सोध्ने के गर्ने, पहिला धाउँदा धाउँदा मैले भन्त मैले मुद्दा त्यो घटना हुन बित्तिकै ऊ केटालाई समातेको पुलिसले छोडेको हो नि त।
किनभने यो व्यवस्था भनेको एकदम थर्ड क्लासको व्यवस्था हो। यो यही व्यवस्थामा बाबी लामिछानेलाई एकदम युवालाई सफल भन्ने कुनै मुद्दा हालेको भोलि बाले शाहले त्यस्तै थर्ड क्लासमा मुद्दा हाल्यो मुद्दा हाल्यो, किनभने बाले शाहले मेरो घर एमाले मेरो मान्छे अब घर काम गर्ने हो, त्यही हिसाबले राम्रो काम गर्ने हो।
अहिलेसम्म धाउँदा धाउँदा मेरो मैले भन्छु त मेरो आधा शरीरहरू कमजोरै भइसक्यो कि पुलिसमा धाउँदा धाउँदा हेड क्वार्टर भयो काठमाडौँको त एउटा सानो त्यो पुलिस पोस्टमा पनि छोडे होइन होला कि म जान।
तर त्यो घर भर्ने मान्छेलाई निगो
उनीले चाहिँ किन छोडे? मतलब झन् बच्चा
होइन, निगो
उनै उनै पुलिस नै हो
भइसकेपछि
यही निगोले गर्दा मान्छेले मुद्दा हाल्यो।
के, ऊ पुलिस भएपछि पुलिसले मिलाउँदैन।
बुझेँ मैले कि उहाँले चाहिँ जस्तै झन् बच्चा भइसकेपछि त झन् राम्रो हुनुपर्ने होइन, आफू त्यसरी छोडेर चाहिँ किन त्यस्तो केही भएको
अनि उसले भोलि बोल्ला पनि कोही मान्छेले आएर मुद्दा हाल्यो भने पर्छ र अपसमा गएर जेल बस्न पनि बाध्य।
यस्तो कुरा मैले त्यो कुरा केही बुझेन। मैले एसपी डिएसपी साहबलाई चाहिँ भेटाएको थिएँ सर्वोच्च अदालतको। अब उहाँलाई चाहिँ भेट्दाखेरि उहाँहरूले चाहिँ मलाई भेट्न दिनु भएन, ऊ चाहिँ छैन भन्ने कुरा गरे। अनि पछि चाहिँ म जाँदा ठ्याक्कै त्यो केटा चाहिँ त्यहीँभित्र रहेछ, अर्को साथीलाई पठाउँदा त्यो केटा त्यहीँभित्र छैन, यहाँ हाम्रो अफिसमा हाजिर भएको छैन भन्ने त्यस्तो चाहिँ धेरैचोटि गर्यो सर्वोच्च अदालतको। तर कुनै कुनै सबै पुलिस त त्यस्तै हुँदैन, पुलिसको नाममा चाहिँ सर्वोच्चको एसपी डिएसपी साहब चाहिँ कलङ्क रहेछन् के भन्ने हो भने त्यसरी लुकाउने यस्तो अवस्थाको आफ्नो छोरीलाई त्यो भएको भए त्यसरी लुकाएर बस्दैन नि त। त्यो चाहिँ लुकाउनु भयो। पछि चाहिँ मैले थाहा पाउँदा त्यहीँभित्र छ भन्दा हरे उहाँलाई चाहिँ कहिले काहीँ छ भने, कहिले ताप्लेजुङ छ भने, कहिलेको के अरे गौशालामा छ भने, कहिलेको सुन्धारा कारागारमा छ भने उनीहरूले मलाई यति दुःख दिए नि, सायद उस्तै मान्छे भयो मर्ने जस्तो अवस्था बनाउनु क्या मलाई।
न्याय दिन बसेको प्रहरीले नै न्याय दिएन।
न्याय दिन बस्या पऱ्यो होला, मलाई त मर्ले मर्ले कति बेला मर्ले भन्ने जस्तो बनाएको, त्यस्तो बनाएको के मलाई कहिलेको काहीँ पठाउँछ अनि कहिलेको काहीँ पठाउँछ। यस्तो अवस्थामा म पेटमा नै हुँदा त मलाई त्यही गेटबाट सर्वोच्च अदालत गेटबाट बाहिर धकेलिदिएको।
अब डेलिभरी हुनको लागि, बच्चा जन्माउनको लागि हस्पिटल जानु पर्ला होइन, अब कसरी जानुहुन्छ, के छ त्यो केही व्यवस्थापन कसले गरिदिएको छ, आफैले गर्नुहुन्छ के छ?
के भयो भने बालेनको सभासदले एमाले काङ्ग्रेसको सभासदले गाली गर्ने, एमाले काङ्ग्रेसको सभासदले राष्ट्रपालाई आएर गाली गाली गर्नु
केही व्यवस्था केही गरेको पनि छैन। आफैसँग पनि अब अस्ति हस्पिटल जाने भनेर यसो पैसा 10-12 हजार थियो, त्यो हस्पिटलमा थापाथली हस्पिटलमा खोसेर लगिदियो गार्डहरूले, पैसा चाहिँ छैन,
हामी नेपाली जनतालाई दुश्मन हो गाली गर्ने काम गर्ने पऱ्यो। पनि राम्रो काम गर्नु देशप्रति माया भन्छ भने गाली गर्ने काम गर्नु
किन हस्पिटलले
केही छैन।
जस्तो तपाईँले अब मैले बाली शाहको बारेमा बोलेँ, मलाई सबैजना आएर गाली गर्ने होइन, राष्ट्रमा आएर गाली गर्ने तपाईँले भोलि बारेमा बोल्यो भने सब एमालेहरू आएर मलाई गाली गर्ने होइन, गाली गर्ने काम
हस्पिटल चाहिँ राति 12-1 बजे चाहिँ पुलिसले लगेर गएको थियो, अनि तिनीहरूले चाहिँ खोसेर लगिदिए। म पछि गएँ, मलाई त्यो सिसी क्यामेरा भिडियोहरू पैसाहरू राखेको केही पनि दिनु भएन। अब पैसा लगिदियो, अब त्यो केही छैन, जाने चाहिँ केही।
यो चाहिँ कम्ती गर्नुपर्छ।
थापाथली हस्पिटलकै गार्डहरूले लगिदिएको पैसा
हामी नेपाली जनताहरूले हामी नेपाली जनता
हजुर,
निकालेर,
निकालेर होइन सबै सामानहरू लगिदिएको थिएँ, मोबाइलहरू केही पनि थिएन, पछि गएर ल्याएको दाइले
युवा राम्रो छ पहिलो कुरा व्यवस्था नै खराब छ। यो व्यवस्थामा जतिसुकै राम्रो मान्छे आए पनि
अनि त्यो बेलामा पैसा चाहिँ फिर्ता गर्नु भएन,
नै पैसाहरू फिर्ता अहिले पनि गर्नु भएको छैन।
त्यो मान्छे नराम्रो नराम्रो भने
किन नगर्नु भएको मेरो पैसा भनेर भन्नुभयो।
म गएँ, पुलिसले चाहिँ हामी ल्याइदिन्छौँ भन्नुभयो, ल्याइदिनु पनि भएको छैन।
देशमा देशलाई माया गर्नुपर्छ, ज्यादा माया
अब त्यो हस्पिटल जाने हो भने पनि मेरो यस्तो अवस्था छ, खासै हिँड्न पनि सक्दैन, अब दुखिरहेको छ पेटहरू, त्यही भएर पनि खासै जान्न म त्यतातिर कतै।
अब त 9 महिना भइसक्यो होइन, बच्चा जन्माउने 9 महिना त समय आइसक्यो, के छ डक्टरहरूसँग त्यस्तो तपाईँले सल्लाह गर्नुभएको छ यति
हजुर,
एउटा कुरा के पनि हो भने कुरा गर्दाखेरि बाले शाहले आफ्नो हिसाबले राम्रो काम गर्नु भएको छ।
गते डेलिभरी हुने त्यस्तो टाइम के दिएको छ?
माघको लास्ट चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो डाक्टरले।
त्यति सरकारले पनि राम्रो काम गर्नुभएको छ।
यहाँ चाहिँ होइन सुर्खेतमा, यहाँ चाहिँ डाक्टरसँग चाहिँ कोहीसँग कुरा भएन
प्रतिनिधिले उहाँको लागि राम्रो काम गर्नु, सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो सबैजना आफ्नो ठाउँमा राम्रो छ।
त्यसो भए बच्चा कस्तो छ के छ भनेर यता आएर
तर कुरा यहाँ
नै।
त्यस्तो सबै भयो।
के भयो भने यो राम्रो कुरालाई पनि
उता चाहिँ बच्चा चाहिँ राम्रै छ, बच्चा ठिकै छ।
कति महिना अगाडि गर्नुभयो
गाली गर्नलाई मतलब हो नि, भोलि नभए पनि काल
मैले बच्चा चाहिँ 6 महिनाको हुँदा चाहिँ राम्रो छ भने, 6 महिनाभन्दा 7 महिना लागिसकेको थियो, बच्चा चाहिँ राम्रै छ भन्ने कुरा गर्नुहुन्थ्यो।
मेन कुरा भनेको त्यही हो।
राम्रै गरी जन्मिन्छ भन्नुभएको छ।
गाली गर्ने
हजुर, अपाङ्गहरू केही छैन भन्ने कुरा गर्नुभएको थियो। यता आएपछि चाहिँ त्यस्तो चाहिँ कुरा गर्नु भएन। अब त्यस्तो खासै सोधे पनि नभन्ने टाइपको के यहाँ त यता काठमाडौँतिर तर त्यस्तो चाहिँ गर्नुहुँदो रहेछ।
ए बाबा पनि तपाईँले अघि भन्नु सबैले धेरै पार्टी राम्रो
राम्रोसँग वास्ता गर्नु भएन डक्टरहरूले?
नै
कहाँ
छ भन्नुभयो,
सोधेपछि
जानुभयो?
धारा धेरै भयो राजसभाले धेरै पार्टी
थापाथली बाहेक अन्त कतै जानुभयो?
नै अन्त चाहिँ गएन।
राम्रो छ भन्नुभयो, काङ्ग्रेसले धेरै पार्टी राम्रो
थापाथली जानुभयो।
हजुर,
छ भन्नुभयो, एमाले धेरै पार्टी राम्रो छ भन्नुभयो,
डक्टरहरूले त्यस्तो रेस्पोन्स गर्नु भएन?
भिडियो एक्सरे गर्दा मैले सोधेको थिएँ, डाक्टरले भन्नुहुन्छ भने डाक्टर आउने रिपोर्ट हेर्ने, त त्यस्तो चाहिँ यस्तो छ भनेर सल्लाह चाहिँ दिनु भएन।
धेरै पार्टी राम्रो छ तर वास्तवमा कुनै पनि पार्टी राम्रो होइन। यदि देश अमर भन्ने हो भने सबैजना युवाहरू जानु पऱ्यो क्या
तपाईँले सोध्नु पनि भएन?
अब मैले चाहिँ सोधेको थिएँ के छ कस्तो छ भन्दा त्यो त पछि जन्मेला पछि थाहा हुन्छ, पछि अर्कोचोटि चेक गर्न आउनु भन्नुभयो।
होइन। त्यो भन्दा अब तपाईँले हेर्नुहुन्छ होइन, अब बालेन शाहको कमेन्टमा हेऱ्यो भने एमाले पार्टी आएर बाह्र गाली गरिरहेको छ है, त्यहाँभित्र गयो भने अब यता के अरे
अनि त्यति
के छ अब आफै सडकमा बसेर यो अवस्थामा हुनुहुन्छ होइन, बच्चा जन्माउँदै हुनुहुन्छ, जन्मिसकेपछि त्यो बच्चालाई राम्रोसँग हुर्काउन सक्छु, पालन पोषण गर्न सक्छु, राम्रो जीवन दिन सक्छु भन्ने त्यस्तो केही के छ लागेको छ?
केपी ओलीको त्यो कमेन्ट हेऱ्यो भने यता राजसभाले आएर मर्ने गाली गरेर छानिएर गाली गरेर होइन। मैले तपाईँलाई भने नि देश बिजनेसको सरकार हो, नेतालाई दोष काट्दैन। यहाँ चाहिँ के भयो भने नि कार्यकर्ता झऱ्यो भने फाइदा नेतालाई भयो क्या।
आफै यस्तो पीडित भएर बसेछु,
आफू आफै यस्तो हालतमा छ त बच्चाको त्यस्तो के गर्न सक्छु भन्ने कुरा केही सोचेको छैन अहिले त, गाह्रो छ।
कार्यकर्ता झऱ्यो भने हामी के गर्छ, हामी सरकार जान्छौँ, उनीहरू मलाई चाहिँदैन। त्यो भएको हुनाले गर्दाखेरि पहिला हामी जनता सोच्नु पऱ्यो, त्यसपछि नेता भनेको गाडी तपाईँले गाली गर्नु
जन्माउँछु, जे हुन्छ हुन्छ भन्ने सोचाइमा
सोचाइ त्यो बाहेक अरू केही छैन।
यसरी म पढाउँछु, यसरी जिन्दगी राम्रो बनाइदिन्छु भन्ने छैन।
तपाईँहरूले गाली गर्नुभन्दा पनि मैले भन्छु हामीले अलिक संस्कार सिक्नुपर्छ, अलिकति शिक्षा गर्नु पऱ्यो, संस्कार कसैले गाली गर्नुभन्दा अगाडि उसले के भन्न खोजेको त्यो भाव बुझ्नु पऱ्यो, भाव बुझ्नु
अब रोडमा बसेको छु, मसँग केही छैन, मैले कसरी सक्छु के? त्यो एउटा आमाले त्यही मध्ये पनि सबै गर्न सक्छु भन्ने कुरा चाहिँ केही छैन अहिले चाहिँ।
बच्चाको भविष्यको राम्रो गर्ने त बाबाले हो भन्छन् होइन, बाको
पऱ्यो। र हजुर अब त्यहाँनिर हो कोही मान्छेले गल्ती गर्छ, कोही
हजुर
जिम्मेवारी नि तपाईँमै छ।
एउटा नै मान्छेमा कुनै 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 न कुनै
हजुर,
पछि केही गरी बच्चाले के हो को हो भनेर सोध्यो भने के जवाफ दिउला भन्ने त्यस्तो कहिलेकाहीँ लागेर मन आत्तिन्छ कि आत्तिन्न?
मान्छेमा यो कमजोरी हुन्छ, कमजोरी हुन्छ क्या। तर ती कमजोरीलाई मान्छेले बदला गर्नु भएन। उसले भन्न खोजेको भाव के हो
भएन, त्यही भएर त रोडमा आएको।
अब जस्तो तपाईँले
अब बच्चा जन्म्यो भने पनि भोलि आमा कसले मेरो बाउ कहाँ छ, मलाई अधिकार चाहियो होला भनेर खोज्ला भनेर त अहिले रोडमा आएर तेरो बाउ यो हो यसरी लडेर न्याय खोजेको, नत्र चाहिँ अरू चाहिँ
तपाईँले मैले अघि नै भनिसकेको व्यवस्थामा जतिसुकै
पाउँछु जस्तो लाग्छ नि है,
अब न्याय पाउने भए त यत्रो महिना भइसक्यो, न्याय चाहिँ दिन्न होला हो।
राम्रो मान्छे आए पनि कति मान्छेले नराम्रो बनाइदिन्छ।
मलाई चाहिँ बरु मार्न समेत लाग्ला, न्याय दिन चाहिँ अलिक गाह्रो छ।
जस्तो भोलिको दिनमा बालेन शाहको प्रधानमन्त्री भयो भने उनलाई विपक्ष पार्टीले काम गर्न दिँदैन, यथार्थ कुरो यही हो।
बरु मार देला राज्यले, तर मलाई न्याय देला भन्ने लागेको छैन।
नै अब सामान्य चाहिँ अब छिटो समातिएको भयो भन्ने कुरा चाहिँ हो, तर अब के छ कस्तो छ केही थाहा छैन, अब के हुन्छ हेरौँ।
किनभने त्यहाँनिर राष्ट्रमा मात्र होइन, त्यहाँनिर एमाले सबैजना हुन्छ। एउटा कुनै पनि काम गर्नु पऱ्यो भने पहिला केही गरेर साइड हान्नु। अनि
यस्तो कुरा हो के, हुन त महिलाको कुरा महिलाले नै काट्छन्, अझ बरु त्यही मध्ये पनि उहाँले चाहिँ आँखा खै नदेखे पनि नदेखे जस्तो गर्नु। यत्रो समय म यस्तो रोडमा बसेको छु, एकचोटि आफू नआए पनि त अर्को मान्छेलाई बस्न एउटा कुरा देशको आमा हो क्या, आमा भन्छन् त बच्चा बच्चीलाई कसरी मिलाएर राख्नुपर्छ भन्ने कुरा हो।
आमा भन्दा बित्तिकै एउटा माया पलाउँछ।
होइन, आमा भन्ने बित्तिकै होइन, मलाई असाध्यै प्यारो शब्द लाग्छ, आमा भन्दा सबभन्दा ठुलो कुरा कोही नै होइन। तर उहाँहरू आएर एकचोटि चाहिँ बोल्न पनि आफ्नै आफै नआए पनि त अरूलाई पठाउन पनि सक्नु भएन कि। अब त्यो कुरामा चाहिँ म यति धेरै दुःख लाग्छ। महिला मन्त्रालय छ, कानुन मन्त्रालय छ, सबै मन्त्रालयमा महिला छन्, तर महिलाले महिलालाई चाहिँ देख्दो रहन्छ जस्तो लाग्छ के। जो पैसा पावर ठुल्ठुला छन्, अरूबाट परिचालित हुन्छन्, पार्टीबाट, तिनीहरूलाई चाहिँ तिनीहरूसँग चाहिँ आउँछन्। हामी सोझो साझो एउटा रोडमा बसेको मान्छेको लागि चाहिँ आउँदैनन् कि।
तपाईँले भने जस्तो महिला अधिकार कर्मी होइन, अब जस्तो महिला मन्त्रालय, अहिले त महिला आमा समूह लगायतका विभिन्न सङ्गठनहरू नेपालमा छन्। यी सबै पैसाको लागि चाहिँ सबै भए, जो पैसाविहीन, जो पहुँचविहीन, जो कानुनविहीन एउटा भुइँ मान्छेको लागि चाहिँ यी सबै चिजहरू बेकार हुन् जस्तो यहाँले महसुस गरिसक्नुभयो लामो समय।
होइन, यस्तो हो, पैसा भयो भने यताबाट उताबाट सबै आउँछन्, अभियन्तादेखि लिएर सबै आउँछन्। अभियन्ता पनि सबै चाहिँ नराम्रो हुन्छन् भन्ने चाहिँ भन्दैन। अब शोभा दिदीहरू आउनुहुन्छ, आरती दिदी आउनुहुन्छ, अरू त्यो बिनु दिदीहरू आउनुहुन्छ, अस्ति शर्मिला दिदी पनि आएर जानुभयो, उहाँ नेपालगञ्ज जानुभएको थियो, मलाई पनि फोन गर्नुहुन्छ बेला बेला कस्तो छ के छ भन्नुहुन्छ क्या। अनि अब यता यो लक्ष्मी त सधैँ यहीँ हुन्छन्, अब आउँछन्। अब सोफिया दिदी पनि आउनु भएको थियो, सबै आउँछन्। आउन चाहिँ अब सबै आउन त आउँछन्, तर अभियन्ता ठुल्ठुला छैन मै हो भन्ने अनि सङ्घ संस्थाहरू छ, त्यो सङ्घ संस्थाबाट आउनुभन्दा पहिला यत्रो निवेदन ल्याएर आउँछन् विदेशबाट भयो पैसाभरि धुत्नलाई नै एउटा सहयोग गर्न त आउनु पऱ्यो नि त। सहयोग गर्न कोही आउँदैन, बोल्न चाहिँ यस्तो तेरो लागि बोलिदिन्छु माछु चाहिँ भन्न चाहिँ अलि चाहिँ आउँदैन।
अहिले त्यसो अब जस्तो यहाँले भने जस्तो नेपालमा कैयौँ महिलाहरू अहिले पीडित छन्, कैयौँ महिलाहरू अहिले शारीरिक शोषणमा परेका छन् होइन। महिलाहरू अहिले प्रत्येक ठाउँमा कतिपय घरेलु हिंसामा परेका छन्। त्यो खालको स्थिति सिर्जना भइरहँदा नेपालमा कस्तो खालको कानुन लागू हुनपर्छ यी चिजबाट बच्नको लागि, महिला सुरक्षित हुनको लागि? अहिले धेरै महिलाहरू असुरक्षित भए, विद्यालय गएका चेलीबेटीहरू बलात्कृत भएका छन् होइन, बाटोमा हिँड्दा हिँड्दै कैयौँ चेलीहरूले ज्यान गुमाउनु परेको छ। निर्मला बहिनीको पनि त्यसरी एउटा विद्यालयबाट फर्किँदै गर्दा उखुबारीमा हत्या भयो, अहिलेसम्म पत्ता लागेको छैन। नेपालमा कस्तो कानुन भइदिए हुन्थ्यो अनि मात्रै हामीले न्याय पाउँथ्यौँ भन्ने यहाँलाई लाग्छ?
यस्तो कुरा चाहिँ नेपालमा चाहिँ उसलाई चाहिँ कि जन्मकैद कि फाँसी भयो भने चाहिँ यो गलत चाहिँ दोहोरिन्न कि। अब म मेरो कुरामा मेरो उमेरै पुगेको भयो, मेरो उमेरै पुगेको भए पनि तर कति साना नाबालिकाहरू कतिजना बलात्कृत भएर मरेको छैनन्। म अस्ति नै नेपालगञ्जको घटना हेर्नु न, त्यो 14-15 वर्षको फुच्ची हो, उसको पनि कति भयो। मेरै गाउँठाउँमा कतिजनाको त्यो बलात्कार भएर दाइ मैले मेरो आँखाले चाहिँ हेर्न मैले नसकेको छु के। कतिजना पैसा लगेर, अनि मेरै गाउँ नजिकै बच्चा छ क्या, बाउबाट जन्मेको बच्चा छ। अब हामीले बोल्ने भोलि उसको नागरिकता कसले दिने हो कि? अब अनागरिक भयो, अब बाउ आमा बाउको नागरिकता, छोरीको नागरिकता बाउबाट बनाएको छ भने उसलाई कसले नागरिकता दिने हो कि?
अनाकृत भयो नि त।
त्यो पनि भयो। त्यही माथि पनि अब कुनै लेडिज मान्छे पनि छन्, अब सबै लेडिज मान्छे राम्रै छन् भन्ने चाहिँ छैन, कोही लेडिज मान्छे पैसाको लागि पनि फसाउँछन्। त्यो चाहिँ लेडिज मान्छेले गर्यो भने तिनीहरूको लागि पनि कानुन होस् भन्छु कि मैले, हाम्रै लागि मात्रै कानुन होस् भन्ने होइन। कसैले दुःख गरेर कमाएको पैसा उनीहरूले खाइदिन्छन् नि, त्यसको लागि पनि कानुन होस्। अर्काको दुःख गरेको पैसा 10-12 लाख 15-20 लाख रुपियाँमा डिल हुन्छ, यो चाहिँ नहोस् भन्छु कि मैले। कसैले स्वच्छ हिसाबले एउटा अन्याय पर्छ भने न्यायै मागेर बस्नु पर्यो, तर कसैको पैसा लगेर मिल्ने चाहिँ यो राम्रो कुरा होइन। यो चाहिँ योमा पनि अलि केटी मान्छेलाई पनि कानुन होस् भन्छु कि।
यहाँले भने जस्तो अहिले नेपालमा हनी ट्यापहरू भइराखेको छ। कतिपय जस्तो केटा मान्छेहरूले केटीलाई फसाउने र केटी मान्छेहरूले पनि केटालाई फसाउने प्रवृत्ति नेपालमा बढ्दो छ। भनेको पैसाको चलखेलको लागि त्यसैलाई हनी ट्यापमा पारेर पैसाको लेनदेनको विषयलाई अगाडि बढाउने खालका विषयवस्तुहरू बाहिर राखेका छन्। यो हुनु हुँदैन र यस्तो विषयमा कोही पनि जान हुँदैन र त्यस्ता खालका गतिविधि गर्ने मानिसहरूलाई नेपालमा सकेसम्म जन्मकैद र अझ भनौँ फाँसीको सजाय हुनुपर्छ भन्ने यहाँको माग छ। त्यसो
लेडिज मान्छेलाई पनि हुनु पर्यो क्या। लेडिज मान्छेले पनि बिचरा कतिको पैसा लगेर, मैले कतिको पैसा लगेको देखेको छु, बिचरा सुर्खेतमा हेर्नु न, त्यो पैसा मागे मागेर अस्ति मरेन दैलेको मान्छे। त्यो चाहिँ नहोस् कि म तँलाई फसाइदिन्छु भोलि मलाई पैसा दे, पैसामा कुनै छोरी मान्छे नबिकोस्। मलाई पनि पैसा दिएको, म अरू जस्तै हुन्थ्यो भने दाइ मलाई पनि 15-20 लाख रुपियाँ दिएको, उनीहरूको फ्यामिलीले मलाई 15-20 लाख रुपियाँ लगेर जा मुद्दा नगर भन्थे। म कसैको लागि म भन्दै मेरो शरीर 15-20 लाखको लागि बनाएको होइन नि त। एउटा कुरा कानुनी हिसाबले सजाय चाहिँ पाउनुपर्छ भन्ने कुरा।
कसैको चरित्र त्यसले हत्या गर्न मिल्दैन होइन, कसैलाई पैसामा शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने विषयलाई प्रतिकार गर्दै यहाँ न्यायको लागि एउटा सशक्त भएर एक्लै उभिनु भयो। यहाँको साहसप्रति त धेरैले अहिले प्रतिबद्धता जनाइरहेका छन्, तर पनि म कहिले हार्छु कि भन्ने लाग्दैन यो विषय।
यस्तो कुरा चाहिँ जिन्दगीमा सबै कुरा चाहिँ हार्नै चाहिँ ऊ हुँदैन कि, आफूले साहस राख्नुपर्छ। जो पनि कहिले पनि कमजोर हुँदैन कि। एउटा कुरा के छ भने कुनै छोरी मान्छे खुलेर नआउन सक्ने छोरी मान्छे तपाईँको कारणले गर्दा हामी पनि आएर बोल्छौँ है भन्ने चाहिँ लेडिजहरू पनि छन् कि। कतिजना अन्यायमा परेका छौँ, हामी बोल्न सक्थेनौँ, तपाईँले बोलिदिनु भयो, राम्रो गर्नुभयो। एउटा दिदीले आउनुभयो बिहान मलाई एक पेटी पानी किनिदिनु भएको थियो, चाउचाउ पनि किनिदिनु भयो। उहाँ दिदीको बुढाले आफू 7 महिनाको के अरे कति जन्मेको बच्चा जन्मेको कति 7 दिनको दिन छोडेर जानुभएको अरे। त्यो भयो ऊ अहिलेको जमाना अहिले खुलेर आउन नसके भने त खुलेर आउन सक्थ्यो भने त त्यो हुँदै हुन्थेन। अब खुलेर आउन सक्दैनन्, त्यही गाह्रो छ। त्यही माथि पनि अब अलि न्याय चाहिँ पाउन चाहिँ लास्टै गाह्रो छ।
गाह्रो छ। अब जस्तो म थोरै कुरा थपिहालेँ, नेपालमा अहिले पछिल्लो चरण के पनि देखिन्छ भने कतिपय पुरुषहरूले पनि घरमा विवाह गरेको हुँदाहुँदै, सन्तान हुँदाहुँदै बाहिर महिलाहरूसँग सम्बन्ध राख्ने, उसँग विवाह गर्ने प्रचलन छ। अर्को फेरि महिलाहरूले पनि श्रीमान हुँदाहुँदै, कतिपयका श्रीमान विदेशमा हुँदा, कतिपयका श्रीमान अन्य घरदेखि बाहिर हुँदा उनीहरूले पनि परपुरुषसँग सम्बन्ध राखेर विवाह बन्धनमा बाँधिने प्रचलन अहिले बढ्दो छ पछिल्लो चरणमा नेपालमा। अब यो खास के कारणले भएको हो, किन हुन्छ होइन? घरमा आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै परपुरुष पर महिलासँग नै सम्बन्ध राख्न पर्ने किन, किन यो प्रवृत्ति खास बढ्दै गएको छ? यसमा खास किन सरकारले ध्यान दिन सकेन, अर्थात् यो रोकिन होइन, महिला पुरुषले कस्तो खालको भूमिकाभित्र बस्नुपर्छ?
यस्तो कुरा हो क्या। अब भन्ने हो भने सरकारले ठुल्ठुलै पदका मान्छेको दुई दुईवटा हुन्छन्। मैले देखाएको छु दुई दुईवटा। उनीहरूले नै यो नै कानुन नै अब जसले गलत गरे पनि हाम्रो कुनै दाजुभाइ विदेश जानुभएको हुन्छ, विदेशबाट आउँदा पैसा लगेर उनीहरू अर्को राखेर बस्छन्, यो चाहिँ साह्रै गलत छ। मैन दाजुभाइले बिचरा मलाई पनि टिस लाग्छ कि बेला बेला मेरै दाजुभाइ विदेश गएर आउँदा नेपालमा पैसा कमाउँदा उनीहरू चाहिँ अर्कोतिर गयो भने कति बिजोग हो। त्योभन्दा उनीहरूलाई पनि एउटा कुरा अर्को बिहे गर्दा कानुनी हिसाबले सजाय हुने भयो, त्यो पनि राम्रो कुरा। अनि दाजुभाइलाई दुईवटा अब 6 महिना जेल छ, हामी 6 महिना बस्छौँ निस्किहाल्छौँ भन्ने कुरा कतिले धाक लाउँछन्। त्योभन्दा पनि अलिक बढी सजाय भयो भने त्यो चाहिँ गलत दोहोऱ्याउँदैन नि भन्ने कुरा हो। मैले कति महिला पुलिसकै देखाएको छु कि एउटा दिदी हुनुहुन्छ, म संस्कृतमा जहिले नि भेट हुन्छ, महिला पुलिस हो, अनि अर्को श्रीमती ल्याएर बच्चै जन्मिसकेको रहेछ कि त्यो पुलिसले चाहिँ म पनि भेट्न गएँ, अनि त्यो दिदीसँगै भेट्न गएको, म त 6-7 महिना जेल बस्छु भन्ने कुरा गर्नुभयो क्या।
त्यो 6-7 महिनाभन्दा अलिक बढी थप भएको भए उनीहरूले पनि गलत दोहोऱ्याउँदैन। अनि त्यो पैसा लिने प्रवृत्ति छ नि, जुन लेडिज मान्छेले अब विदेश जाने दाजुभाइको पैसा लगेर अर्कोतिर हिँड्छन्, उनीहरूलाई पनि कारवाही भएको भए अलि चाहिँ नेपालमा चाहिँ सहज हुन्थ्यो। उनी गलत गरेको मान्छेलाई अलिक कानुन चाहिँ बलियो भएको भए ओहो मैले यो गलत गर्न सक्नुहुन्न भन्ने कुरा हुन्थ्यो। अलिक कानुन नै फेतलो छ, पैसा भयो पावर भयो भने छुटिहाल्नुभन्दा उनीहरूलाई राम्रैसँग सजाय हुन्थ्यो भने चाहिँ यो चाहिँ दोहोरिन्थ्यो होला।
पहिलो कुरा कानुन कमजोर भएर यो भयो। अब जस्तो यहाँ त लामो समयदेखि सडकमा बसिरहँदा यहाँलाई के पनि भन्दो रहेछन् भने होइन, अब यसरी सडकमा बस्नुभन्दा त पहिला नै बच्चा फालेर आफ्नो जीवन राम्रोसँग जिउन पर्ने, त्योभन्दा राम्रो केटा खोजेर बिहे गर्नुपर्ने, किन यसरी आफ्नो जवानी सडकमा उसले व्यतीत गरिरहेको होला, किन सडकमा?